विपदको पूर्व सूचना हुँदाहुँदै पूर्व तयारी, राहत र उद्धारमा चुकेको भन्दै यति बेला सरकारको तीव्र आलोचना भइरहेको छ। त्यसमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक आलोचनाको केन्द्रमा रहँदा यो प्रश्नमा कांग्रेस समेत लपेटिएको हो। एउटै पार्टीका व्यक्ति राज्य शक्तिको उपल्लो तहमा रहँदा पनि उनीहरूमा देखिएको समन्वय अभावमाथि यसले प्रश्न उठाउँदा सत्ता सञ्चालनमा कांग्रेस जस्तो पुरानो पार्टीको कच्चापन समेत यसैमा झल्किएको छ। फलत आइतबार पार्टीको कार्य सम्पादन समिति बैठकमा उनीहरूले आफ्नै पार्टीका नेताहरूको आलोचना खेप्नु पर्यो। नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको अनुपस्थितिमा कांग्रेसले नै सरकारको जिम्मेवारी सम्हालेको समयमा सरकारको सक्रियता प्रभावकारी नदेखिएको भन्दै उनीहरूमाथि प्रश्न उठाउँदा सहमहामन्त्री जीवन परियारले राजधानीमै उद्धारमा भएको ढिलाइमा प्रश्न गरे, जहाँ गृहमन्त्री लेखकले भने सीमित स्रोत र साधनका बीच विपदमा काम गर्नु परेको जवाब दिएका थिए। उनले आफ्नो बचाउ गर्दै सरकारले 3300 जनालाई समयमै उद्धार गरेर ठूलो मानवीय क्षति हुनबाट जोगाएको लज्जास्पद प्रष्टीकरण दिए। अर्थात् नखु खोलामा उद्धारमा भएको ढिलाइले 4 जना बग्दा त्यसपछिको घटनाक्रम समेत थाहा नपाएका गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा नै दिनुपर्ने अवस्था रहँदा टाल्टुले जवाब दिएर यो प्रश्न पार्टीसम्मै तानिने अवस्था सिर्जना गरे। यो अवस्थामा कांग्रेसले प्रधानमन्त्री राहत कोषमा केही रकम जम्मा गरेर यसको क्षति न्यूनीकरणको प्रयासमा लागेको छ।
बेपत्ताहरूको खोजीमा हरसम्भव प्रयास तीव्र ढङ्गले गर्न सरकारको ध्यानाकर्षण गराउँदै सबै घाइतेहरूको निःशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि।
यो बीचमा न त कांग्रेस सभापति शेरबहादुर देउवाले नै पार्टीलाई सक्रिय बनाउन सके, न त महामन्त्री गगन थापा नै अगाडि आए। विपदको 2 दिनपछि अर्थात् सोमबार मात्रै विपदबाट उत्पन्न सङ्कटको सामनाबारे छलफल गर्ने समय उनलाई मिल्यो, जबकि यी सबै काम विपद अघि नै र पार्टीका हरेक फोरमहरूमा हुनुपर्ने थियो। यसरी हेर्दा सत्तामै नभएको बेलामा पनि यस्ता विपत्तिमा ठूलो दलले जिम्मेवारी निभाउनु पर्नेमा केही समयलाई नै सही सरकारको नेतृत्व र गृह मन्त्रालय नै आफ्नो पार्टीमा रहेको उनीहरूले बिर्से। विपदबारे पूर्व तयारीका लागि समन्वय गर्नुपर्ने निकाय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Anil Kumar Pokharel आफै शुक्रबार राति बेलायत उडेको कांग्रेसले बिर्सियो। नियमित नेतृत्व गरिरहेका CEO नै नभएपछि प्राधिकरणले समन्वयका लागि पर्याप्त काम नै गर्न सकेन भने यो बीचमा कर्मचारी तहले गरेको केही प्रयास सेनापति बिना युद्ध लड्न गएको सैनिकको जस्तै भयो। यो सङ्कटपूर्ण घडीमा कार्यवाहक प्रधानमन्त्री सिंह त कहाँ थिए, सायद कांग्रेसलाई पनि थाहा थिएन होला। यो बीचमा बसेका बैठकहरू समेत मन्तव्य र सुझाव दिनमै केन्द्रित भन्दा सङ्कट अघि पूर्व तयारी नगरेको कार्यवाहक सरकार सङ्कटपछि उद्धार कार्यका बेला समेत खेलाँचीमै रमाउन पुग्यो।
प्रहरी चौकीहरू छ, सुरक्षा निकायहरू छ, आर्मीको भन्नु, सशस्त्र भन्नु, नेपाल प्रहरीको ठाउँ ठाउँमा गाउँ गाउँमा प्रहरी चौकीहरू छ होइन। 8-10 जना 5-7 जना भए पनि प्रहरीहरू छन् नि होइन। उनीहरूलाई अलिअलि तालिम त दिएकै होला, तैपनि अलिकति एडभान्स तालिम दिने। त्यहाँ चौकीमा सामग्रीहरू छ कि छैन, डोरी छ कि छैन, गैँची छ कि छैन होइन, त्यस्ता आवश्यक पर्ने उद्धारका लागि चाहिने त्यहाँ राखिदिन पऱ्यो क्या। उहाँहरू के भन्नुहुन्छ, सर हामीसँग एउटा हेलमेट पनि छैन, डोरी पनि छैन भन्छ। यत्रो राज्य छ होइन, अनि काहीँ केही भयो भने एनजिओ ल ल त्यहाँ तपाईँहरूले दिनु, एउटा एनजिओ आइएनजिओलाई भन्छ क्या। जब
अहिलेसम्म क्षतिको यकिन विवरण सङ्कलन गर्नमै सरकार चुकिरहँदा पीडितको पुनर्स्थापनामा दलहरूले आफ्ना नेता कार्यकर्ता परिचालन गर्न सक्थे। यी सबैमा कांग्रेस चुक्ता सत्तामा बसेर काम गर्न नसकेको प्रश्नको उत्तर दिनुपर्नेछ। अब सिंह र लेखकमाथि नागरिक स्तरबाट उठेका प्रश्नको समेत जवाब दिनुपर्ने अवस्थामा पार्टी रहँदा त्यसका लागि यी दुई पात्रलाई जवाबदेही बनाउने जिम्मेवारी पनि कांग्रेसकै हो। यो अवस्थामा 2044 सालमा दशरथ रङ्गशालामा भएको घटनापछि तत्कालीन शिक्षा तथा संस्कृति मन्त्री केशरबहादुर विष्टले देखाएको नैतिकता देखाउने ठाउँमा उनीहरू पुग्छन् कि पुग्दैनन् भन्ने प्रश्न समेत अब पार्टीसँगै जोडिएको छ। जुन प्रश्नको उचित जवाफ नदिए पुराना दल तथा नेताप्रति बढ्दै गएको जनआक्रोशमा यसले अर्को इँटा थप्ने पक्का छ।